मजा छ। नै तपाईँबाट हुनु पऱ्यो, म त सुन्दा सुन्दा आफ्नो आवाजै अलि बोरिङ फिल भइसकेको छ होइन,
एकदम एकदम गुड। म तपाईँलाई अब
हामी त
तर हजुरलाई कस्तो लागिरहेको छ भन्नु होला।
अहिले कसरी सम्मान दिने, बाहिर निस्केपछि दिउँला। एकदम बिल्कुल तपाईँले जो गाउनु भयो नि,
अब चोखो माया गरे तिमीलाई सर है।
एकदम सर थाहा छ सर, मैले शब्द त कण्ठै गरिरहेको छु।
वाह वाह, गुड।
No good good.
चोखो माया गरे तिमीलाई ज्यानै सुम्पिदिए, मुटुमा राख्दा पनि आज आँसु पिए, आज आँसु पिए।
यही शब्द रिपिट हान फेरि।
चोखो माया गरे तिमीलाई,
नेपाली न्युजलाई सब्सक्राइब गर्नुहोस् अनि भिडियो सेयर गर्नुहोस्।
चोखो माया गरे तिमीलाई ज्यानै सुम्पिदिए, मुटुमा राख्दा पनि आज आँसु पिए, आज आँसु पिए। मलाई तिम्रो याद आउँछ, पल पल यो मन जलाउँछ। मलाई तिम्रो याद आउँछ, पल पल यो मन जलाउँछ।
ल सर, कृष्ण बिष्ट सर, तपाईँले आफ्नो गीत आज पहिलोचोटि स्टुडियोमा रेकर्ड गर्दा कस्तो लाग्यो तपाईँलाई?
एकदमै खुसी लागिरहेको छ। अब खुसीको त कुनै सीमा नै छैन होइन, एकदम खुसी भएर लागिरहेको छ।
हामी पनि धन्यवाद दिन चाहन्छु तपाईँलाई, आज स्टुडियोमा आएर एउटा गीत रेकर्ड गर्नुभएको छ।
Thank you so much sir.
यति बेला हामी भारतको एक पुनाको रेकर्डिङ स्टुडियोबाट कृष्ण बिष्टज्यूको गीत रेकर्ड लिइरहेका छौँ, रेकर्ड भइरहेको छ। केही छिनपछि हामी लाइभ पनि गर्नेछौँ। क्यामेराम्यान, डाइरेक्सन साथीहरू सबै चाहिँ टेक्निसियन बरुहरू चाहिँ टेक्निसियन रुमबाट हुनुहुन्छ। हामी केही छिनमै फेरि लाइभ गर्नेछौँ।
लाइफमा
यो नेपाल ई न्युजको लागि, यो भिडियो नेपाली न्युजको लागि के भन्नुहुन्छ?
एकदमै thank you so much भन्न चाहन्छु सर। तपाईँले गर्दा नै आज म एउटा आफ्नै आवाजबाट, आफ्नै के भन्छन् आवाजबाट आज गाना रेकर्ड गर्न पाएँ। एकदम भोकलमा एकदम खुसी लागिरहेको छ सर। आजको दिन मलाई यति खुसी लागिरहेको छ, सायद यति खुसी चाहिँ कुनै दिन थिएन होला।
Thank you so much.
आज एकदम खुसी लागिरहेको छ जस्तै हजुरको साथ support.
Thank you so much Krishna बिष्टज्यू, तपाईँको भिडियोसहित हामी चाँडै यो गीत बजारमा हेर्न पाऊँ पनि भन्न चाहन्छु। Okay, Nepali न्युजको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much sir.
नेपाली न्युजलाई सब्सक्राइब गर्नुहोस् अनि लाइक गर्नुहोस् र भिडियो सेयर गर्नुहोला। नमस्ते, म लोकेन्द्र शाही नेपाली न्युजबाट बोल्दैछु, भारतको पुनाबाट।
नै सर, बाहिर सर तपाईँको लोकेसन
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली न्युज। नेपाली न्युजमा भारतको पुनाबाट आज एक नव प्रतिभालाई स्टुडियोसम्म लिएर आइपुगेको छु। यति बेला तपाईँ देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, नव कलाकार कृष्ण बिष्टलाई कुना कुना, देशका कुना कुनादेखि लिएर संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म यो उहाँको आवाज पुर्याउनुको लागि भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि मनैदेखि लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गरेर अत्यन्तै मनमुटुभरिको माया गर्नुहोला। तपाईँको माया अटुट छ, अजम्बरी छ। आज स्टुडियोसम्म हाम्रा क्यामेराम्यान, डाइरेक्सन, टेक्निसियन लगायत अन्य कलाकारहरू, अन्य साथीहरू पनि उपस्थित हुनुभएको छ।
नाम पनि लिइदिनु होला।
भर्खरै हामीले आधुनिक गीत याद सकेर स्टुडियोबाट बाहिर आउनुभएको छ कृष्ण बिष्ट। अवसरबाट वञ्चित अनि नवप्रतिभा, नव कलाकारहरू लुकेर रहेको कला प्रतिभालाई आज स्टुडियोसम्म ल्याउन पाउँदा म अत्यन्तै खुसी छु। दर्शकवृन्द, यति बेला हुनुहुन्छ कृष्ण बिष्ट स्टुडियोबाट गीत भोकल सकेर बाहिर आउनुभएको छ। स्वागत छ तपाईँलाई नेपाली न्युजमा।
हजुर सर, एकदमै नमस्ते, सन्चै हुनुहुन्छ? एकदमै खुसी लाग्यो सर आज,
अनि आज पहिलोचोटि आधुनिक गीत गाउँदा स्टुडियोमा आउँदा कस्तो लाग्यो तपाईँलाई?
एकदमै खुसी लाग्यो होइन। सर्वप्रथम त हजुरलाई thank you so much भन्न चाहन्छु होइन। आज तपाईँले गर्दा आज यहाँसम्म एउटा आफ्नै भोकलमा गाना रेकर्ड गर्न पाएँ, एकदमै खुसी लागेको छ
हजुर, छिटोभन्दा छिटो भिडियो सहित यो गीत बजारमा आओस् भन्ने हामी पनि सोचिरहेका छौँ र दर्शकवृन्द पनि आतुर भइसक्नु भएको होला, छिटोभन्दा छिटो भिडियो सहित हेर्न पाऊँ। र यो गीतसँग सम्बन्धित अरू यो गीतसँग सम्बन्धित व्यक्तिहरूको नाम भनिदिनु न। काठमाडौँको सुर सङ्गीतबाट एरेन्ज भएको बाँकी।
एकदमै सर।
हामी भए एरेन्ज
उहाँलाई म एकदम आज
मनदेखि सम्झिन चाहन्छु। हाम्रो म्युजिक गर्नुभएको छ एकदम मिल्ने सर, आत्मीय सर हुनुहुन्छ, सुनिरहेका सरले गर्नुभएको छ भने शब्द चाहिँ हाम्रो एकमा चौलाका दिएको छ भने अनि हाम्रो यो सुर सङ्गीत रेकर्डिङ स्टुडियोबाट आउँदैछ भनौँ न गाना। अहिले चाहिँ हामीले पुनाको हाल मुम्बईबाट रेकर्ड गरेको छु भन्नु।
हजुर हजुर, thank you so much Krishna बिष्टज्यू यति बेला स्टुडियोमा आउनुभएको छ। कृष्ण बिष्टज्यू कलाकारसँगै आउनुभएको छ, एकजना सर आउनुभएको छ। सर तपाईँको नाम?
नमस्ते, म आकाश रोयल गायक, लोकदोहोरी गायक।
हजुर
यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हाम्रो
हजुर, लोकदोहोरी गायक पनि आउनुभएको छ, उहाँको गीत पनि हामी केही समय पछाडि सुन्न पाउनेछौँ स्टुडियोमा। अनि गीत कस्तो लाग्यो तपाईँलाई?
गीत अत्यन्तै एकदम मिठो बनेको छ, राम्रो बनेको छ, माया गरिदिनु होला। के कस्तो लाग्छ कमेन्टमा आएर सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छु।
मेल करना है एक बार।
हजुर हजुर, यसपछि हाम्रो आजका, हजुर एकैछिन, आजका टेक्निसियन भनौँ, आजको यो आधुनिक गीत एपका टेक्निसियन जगत एजी हुनुहुन्छ।
हाजिर
आज जगत एजीज्यूको कारणले गर्दा यो गीत हामी रेकर्ड गर्न सफल भएका छौँ, किनभने गीतको मेलोडी म्युजिकको कसरी गर्नुपर्छ, कसरी गीतको सुर ताल कसरी मिलाउनुपर्छ भन्ने कुरा आजका टेक्निसियन जगत एजीज्यू स्टुडियोमा हुनुहुन्छ, आजको टेक्निसियन गरिरहनु भएको छ। हामी यति बेला यो कोरोना भाइरस पनि अत्याधिक भारतमा फैलिरहेको, तीव्र भइरहेको अवस्थामा पनि हामी नडराएर यो भिडियो लाइभ गरिरहेका छौँ र कोरोना भाइरस तीव्र रूपमा बढिरहेको ठाउँबाटै हामीले नडराएर यो लाइभ गरिरहेका छौँ।
भाग्यो भाइको हो गया ये थोड़ा लाइफ में बैठे हामी।
त्यहाँबाट पनि बस्नुहोला, सचेत रहनुहोला। जगत एजीज्यू हुनुहुन्छ हामीसँग यति आजका टेक्निसियन। नमस्ते हजुर, स्वागत छ नेपाली न्युजमा।
नमस्ते, सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि त्यसै गरी हाम्रा आजका सिङ्गर आधुनिक सर है कृष्ण के भन्नु सर बिष्ट सरलाई धेरै धेरै धन्यवाद।
Bista,
अनि कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, धेरै धेरै राम्रो गीत गाउनुभयो, खुसी लाग्यो।
Thank you so much.
पहिलोचोटि अब उहाँको अब भनौँ रेकर्ड गर्न पायौँ हामीले पनि, धेरै खुसी लागेको छ। धेरै केही दिनभित्रैमा हजुरको माझमा आउनेछ। लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै हाम्रो YouTube Nepal news
Nepali news,
E news.
होइन, न्युज
नेपाली न्युजलाई सब्सक्राइब।
Nepali news.
Nepal in न्युजलाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हजुर, यस गीतका डाइरेक्सन आजका चाहिँ टेक्निसियन जगत आउजीजीले पनि भन्नुभएको छ चाँडै गीत बजारमा आउनेछ र हामी दर्शक श्रोताको माझमा भिडियो सहित चाँडै बजारमा ल्याउनेछौँ। त्यसपछि लामो समयदेखि मुम्बई, पुना, महाराष्ट्रका विभिन्न सहरहरूमा लामो समयदेखि विभिन्न गीत सङ्गीतलाई माया गर्दै, गीत सङ्गीतलाई अझ उचाइमा ल्याउँदै, नवप्रतिभाहरूलाई मिडियामा ल्याउँदै र लामो समयदेखि निरन्तर म्युजिक भिडियोमा काम गर्दै आउनुभएका एकजना वरिष्ठ भनौँ हाम्रा अग्रज डाइरेक्सन, अग्रज क्यामेराम्यान रवि आउजी हामीसँगै हुनुहुन्छ स्टुडियोमा।
उहाँलाई देखाउनुपर्छ होइन कि?
नमस्कार, स्वागत छ तपाईँलाई नेपाली न्युजमा।
अब देखाउनुपर्छ दुइटालाई।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि तपाईँलाई पनि धन्यवाद छ। यहाँसम्म आएर एकदम मिठो मिठो गायक, मिठो शब्द स्वर भएका नव गायकलाई ल्याइदिनु भएको छ। के नाम भन्नुभयो सरको?
कृष्ण बिष्ट।
Krishna Bista.
कृष्ण बिष्ट सरको एकदमै मार्मिक गीत छ, याद नामक म्युजिक भिडियो पनि बन्नेछ र अडियो पनि अब रेकर्डिङ भइसकेको छ, एकदमै मिठो छ। यसै गरी माया गरिदिनु होला। यहाँसम्म आएर तपाईँले आफ्नो सङ्घर्ष गरिराख्नु भएको जुन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much. आज लामो समयदेखि म्युजिक भिडियोमा निरन्तर भारतका विभिन्न सहरहरूमा काम गर्दै आउनुभएका हाम्रा क्यामेराम्यान, वरिष्ठ क्यामेराम्यान, अग्रज स्रष्टा क्यामेराम्यान हाम्रा रवि आउजीज्यूसँग पनि स्टुडियोमा भेट्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। नव कलाकार, नव भोइस सुन्न पायौँ आज कृष्ण बिष्टज्यू। त्यसै गरी अर्का लोकदोहोरी सर हुनुहुन्छ, जगत एजी सर हुनुहुन्छ डाइरेक्सन, विभिन्न कलाकारको टिम आज यो स्टुडियोमा हामी आउन पाउँदा धेरै खुसी लागिरहेको छ, किनभने भारतका विभिन्न सहरहरूमा तीव्र रूपमा कोरोना भाइरस फैलिरहेको छ।
भाग्यो।
हामी बसेको इलाकामा कोरोना भाइरस फैलिएको छ र नडराइकन हामीले यो लाइभ गरिरहेका छौँ। भिडियो सुरक्षित रहनुहोला, सबैलाई सतर्कता पनि भन्न चाहन्छु। जनहितको लागि नेपाली न्युजबाट यो सूचना पनि जारी गरेका छौँ। आफू पनि बच्नुहोला, अरूलाई पनि बचाउनुहोला। स्वास्थ्य नै ठुलो कुरा हो। स्वास्थ्य रहेमा हामी पछि जे पनि गर्न सक्छौँ, त्यसैले स्वास्थ्य रहनुपर्छ। अनि अब एकैछिन कृष्ण बिष्टज्यूले के भन्दै हुनुहुन्छ अलिकति, तपाईँ आफै गीत गाउनुभयो, आफै स्टुडियोमा सबै साथीहरूसँग भेट्न पाउनुभयो, कस्तो लाग्यो? अन्तिममा मैले भन्न छुटेको र तपाईँलाई भनौँला भनौँला जस्तो लागेको केही छ हजुर?
एकदमै thank you so much भन्न चाहन्छु। फेरि पनि हाम्रो यहाँ आउजी सर जति पनि टेक्निसियनमा हुनुहुन्छ उहाँ सरलाई thank you so much भन्न चाहन्छु। एउटा हामीहरू के भन्छ नेपालमा नभएर पनि परदेशमा भएर पनि हामीहरू के भन्छन् पुनाको ठाउँमा आज रेकर्ड गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। विशेष त उहाँ टेक्निसियन सरलाई जति पनि जगत एजी सर जति पनि हुनुहुन्छ यहाँ स्टुडियोमा उहाँलाई thank you so much भन्न चाहन्छु।
जगतेजी सर,
हजुरको यो गुण भनौँ न एउटा तपाईँले आज मैले तपाईँहरूले गर्दा नै आज म यो स्टुडियोमा आउन एकदम एकदम
उता
बाध्य भयो।
बाध्य भनौँ न एकदम खुसी लागेको छ, एकदम खुसी लागेको छ तपाईँको साथमा आउनु पाउँदा एकदम thank you so much भन्न चाहन्छु।
खुसी लाग्छ, खुसी लाग्छ।
सबै देखिन्छ, देखाउँछ
यसरी नै तपाईँको माया सपोर्ट मिलिरहनेछ पनि भन्न चाहन्छु है त।
ओके ओके, अब तपाईँ ओके। अब यो गीत रेकर्ड भइरहँदा हामीसँग एकजना कैलाली दैनिक पोस्टका एकजना सर आउनुभएको छ। सर, नेपाली न्युजमा स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद, thank you.
तपाईँको नाम?
पेट पाल्न जीविका चलाउन प्रवासमा भए पनि आफ्नो जीविका आर्जन गरेर नेपाली सांस्कृतिक कला सङ्गीतलाई जगेर्ना गर्नको निमित्त लागि पर्नु भएको हेमन्त विष्टजी है, कृष्ण विष्टजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कृष्ण विष्ट।
उहाँ यहीँ बसेर पनि आफ्नो कला संस्कृतिलाई म कहिले नबिर्सिने अठोट मायाका साथ जगेर्ना गरेर उहाँले आज यो स्टुडियोमा जगत एजीजीको निर्देशन अनुसार रवि आउजीको छाया सङ्कलन अनुसार गीत रेकर्ड भइरहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा क्यामेराम्यान उहाँ रवि आउजीजी धेरै एउटा 2-4 वर्षको पिरियडमा भनौँ अथवा लामो समयसम्म महाराष्ट्रभित्र रहेर अनि एउटा छाया सङ्कलन गरेर आउनुभएको र निर्देशन जगत एजीजीले पनि
लाइभ आउनु
यस्तो मिठो गाना गाउनु
तिमी गायक
धेरै राम्रो काम गरेर अहिलेसम्म यो सबै गरिरहनु भएको विशेष विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँ कहाँ लुक्नु भएको थियो अहिलेसम्म? कहाँ पुनामै बस्नुहुन्छ है?
र म विशेष धन्यवाद त नेपाली न्युजलाई दिन चाहन्छु, जो कि
भइसक्यो
परवासमा रहेर
प्रवासमा रहेर पनि अनि हाम्रो जो नेपालीहरूको पीडा दुःखलाई समेटेर कला संस्कृतिलाई समेटेर
छोड्नु भने जस्तै गरेर हुन्छ तिमीलाई। मलाई बहुत मजा आयो।
हुन्छ नि त अब
सधैँ न्युज बनाइराख्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद लोकेन्द्र।
किनभने उहाँले आफ्नो एउटा जो जिम्मेवारी वहन जो गरिरहनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँको नामसहित
गरिब दिन दुखीलाई पनि लिएर म कैलाली दैनिक पोस्टको संवाददाता निर्मल बजगाई,
टाइम धेरै भइसक्यो होइन, यहाँ अब काम भइसक्यो यहाँको पनि
हजुर, ओके।
म अहिले भर्खर पुनामा एउटा कुरा आइरहेको छु।
अब
म तपाईँलाई भेट्दा धेरै खुसी भएँ।
हजुर sir, okay.
आगामी दिनमा पनि तपाईँको यसै live चलोस् भने धन्यवाद, धन्यवाद।
Thank you so much, thank you so much, thank you so much sir, thank you so much. Nepali न्युजको भिडियो सेयर गर्नुहोला। Thank you so much.
ज्यानै सुम्पिदिए मुटुमा राख्दा पनि आज सुपी, आज सुपी, मलाई तिम्रो याद आउँछ, पल पल यो मन जलाउँछ, मलाई तिम्रो याद आउँछ, पल पल यो मन जलाउँछ।
वाह,
ठिक छ है। यो मुटु माझ भनेर त्यसलाई अझ मस्त लगाएको थियो, अझ झन् दामी लाग्थ्यो यार।
भन्नुहोस् न सर, जहाँ छ गल्ती गरिहाल्छु नि, भन्नुहोस् न हजुरले।
त्यो जुन नै यो मुटु माझ गरेको छ नि, अलिकति असोलो जस्तो माने क्या,
सोलोमा गर त सोलोमा
सोलो हान्ने त्यसलाई होइन?
नै सोलो नै त्यही तरिकाले नि त्यो मुटु माझ एकदम अर्कै लग्यो जस्तो लाग्यो क्या।
माझलाई फास्ट गयो के
गो
चोखो माया गरे तिमीलाई ज्यानै सुम्पिदिए, मुटुमा राख्दा पनि आज सुपी, आज सुपी, मलाई तिम्रो याद आउँछ, पल पल यो मन जलाउँछ, मलाई तिम्रो याद आउँछ, पल पल यो मन जलाउँछ।
त्यो भएन के त्यहाँनिर भएन त्यो, अझ
गुड।
चोखो माया गरे तिमीलाई ज्यानै सुम्पिदिए, मुटुमा राख्दा पनि आज।
माथिको मात्र
मामा भन्न लाग्यो
सर,
मुटु
के हो तिमी?
जो मुटु
माझको मात्रै मिलाउनुहोस् क्या।
मुटु माझ मिलाउनु है।
जस्तो जो मुटु छ नि, मा जो ऊ छ नि, तपाईँको मा हाई गयो अनि ज छ नि, जलाई तपाईँले समात्न सक्नु भएन कि
हजुर हजुर,
सिधै मुटु माझबाट उठाइदिनु न,
सिधै मुटुमा
डाइरेक्ट।
डाइरेक्ट मुटुबाट डाइरेक्ट उठाइदिनु।
मालाई मात्र गएर झ आएन त्यो।
मुटुमा ज होइन, हो बस यति मुटुमा ज यति हो तपाईँको।
हजुर, मुटुमा
अरू केही गर्नु पर्दैन सर।
अरू सबै ओके छ, माझ मात्रै अलि नराम्रो नमजा लाग्यो क्या।
तिमीले कस्तो गर्ला भने डाइरेक्ट लिँदाखेरि अहिले त्यो स्पष्ट बोल्न पाइरह, हामी सिधै त्यो म्युजिक मुटुमा स्टार्ट गराइदिउँ त।
एक काम गरौँ, इधर से कर दो।
मुटु माझ
यो अहिले सर यो गाना छ नि फेरि रिभ्यू यही छ लास्टमा, जति अहिले हामीले यो गाइरहेको छौँ नि यो ट्र्याकमा लास्टमा अब यही सेम यही हो, यति मात्र हो, यति नै हो, सेम यही हुन्छ फेरि कोटेसन।
यही ये दुईटा शब्द मात्र हुन् तपाईँको। ओके रेडी ना?
हजुर हजुर,
नहीं, वो अपना इधर से करो, इधर।
कहाँबाट गर्दै हुनुहुन्छ? ए मुटु माझबाट गर्नुहुन्छ?
मुटु माझ, मुटु माझ भन्दा पहिलो शब्दबाट उठाउनु
मुटुको
ए त्यो चोखो माया गरिदिउँला होइन?
यति लामो नगाउदिनुहोस् होइन, पहिले शब्द मात्रै गाउदिनुहोस्, त्यही माझलाई मात्र मिलाइदिनु, अरू नभए पनि हुन्छ।
नै त चालु गरौँ न एकबार।
सुम्पिदिए मुटुमा राख्दा,
होइन, यहाँनिर सर है,
अझै पनि भएको छैन।
हजुर हजुर,
यहाँनिर उठाउनु लाग्छ है।
मुटु माझ यत्रै गाउँ न।
ओके चलो गो।
ओके।
सुम्पिदिए मुटुमा राख्दा पनि आज आँसु पिए, आज आँसु पिए, मलाई तिम्रो याद आउँछ पल पल यो मन जलाउँछ, मलाई तिम्रो याद आउँछ पल पल यो मन जलाउँछ।